मार्दै। हेलो गाइस, दर्शक नमस्ते। म चाहिँ बिहान बिहानै आज चाहिँ तपाईँहरूलाई एउटा नयाँ कुरा देखाउन जाँदैछु हो। त्यो नयाँ कुरा हो पुरै माछा सुकाएको ठाउँ र समुद्र छेउमा माछा कसरी मारेर सुकाउँदो रहेछन् त्यो देखाउनेवाला छु तपाईँहरूलाई। र माछा के कसरी र एउटा बुढो बाजे अङ्कललाई पनि सोध्नेवाला छु। Let's go guys. र मैले भनेको थिएँ यतापट्टि छन् माछाहरू, पुरै माछाहरू देखिराख्नु भएको छ। पुरै भाँडा भाँडा हो, बाँसको बनाएको। यतापट्टि माछा सुकाएको छ पुरै हो, ठुल्ठुला घर। धेरै अगाडि मैले बोटहरू भनेको थिएँ, यही नै बोटहरू हुन्, सानसाना यही नै हुन् माछा मार्न जाने बोटहरू। खतरा यही नै बोटहरूले माछा मार्न जान्छन् केटाहरू। यतापट्टि समुद्र भइहाल्यो, समुद्रको छेउमा माछा मार्ने जालीहरू यसरी राखेका हुन्छन् पुरै। यतापट्टि जालीहरू, यही जाली नै हो यिनीहरूले मार्ने समुद्र छेउछाउमा यस्तो छ। अरू र म आज पुरै देखाउनेवाला छु तपाईँहरूलाई जालीहरू, यी जालीहरू माछा मार्न। र हातमा यसरी फुल बोक्दै मन्दिरका लागि म निस्केँ। के गर्नु, डह्रो छन् यी समुद्र छेउछाउबाट आफ्ना बोट ल्याउने राख्ने, यही बोट ल्याउने हो माछा मारेर। यो समुद्रबाट मैले भनिसकेँ 10देखि 20 किलोमिटर टाढा जान्छन् मार्न, 3 दिन 4 दिन लागेर ल्याउँछन्। जाली पुरै छन्। म अब अगाडि पुगेपछि पुरै माछाको जाली देखाउनेवाला छु गाइस। खतरा माछा माछा छन्। यसरी माछा सुकाएका हुन्छन् दामी तरिकाले हो, मार्दै ल्याउँदै सुकाउँदै हो। कागहरूले पनि खाँदैन, यसरी भाँडा बनाएका हुन्छन् दुई दुई तिन तिन लाइन हो। यतापट्टि पनि यस्तो छ, पुरै माछाहरू सुकाउनेको, किनकि जाली हाल्छ नत्र कागहरूले खाइदिन्छन् भनेर यसरी जाली लगाउँछन्। अंकल, ये जब खरीदने को मिलेगा तो ये कितने का मिलेगा दो पीस?
हाँ, तो हम लोग नहीं बेचते, दूसरा आदमी लोग है बेचने वाला।
ये किसका, कौन बेचता है इसको?
दूसरा है, वो आता है।
कब आता है?
तो मेरे को भी मालूम नहीं कभी आता है कभी।
ये लोग आप लोग कहाँ दे रखते हो इसको बाद में सुखा के?
इधर रखते।
बाद में कहाँ लेके बेचते हैं इसको?
बाजार में।
बाजार में ना?
मरुल के बाजार में।
मरुल?
साकीनाका है ना?
साकीनाका।
अंधेरी, अंधेरी वेस्ट।
हाँ। ओ, ये किधर से मार के लाते हैं अंकल जी?
मार के नहीं लाते, खरीद के लाते।
खरीद के? ये कितने में बेचते होंगे आपका आइडिया दो मछली?
ये जाता है 350 रुपये किलो जाता है।
सुक्खा? त तपाईँहरू सुन्नै भयो, 350 रुपियाँ केजी न? अच्छा अच्छा है यार। पुरै देख्नुहुन्छ तपाईँहरू, अङ्कलको कामै हो। पारिपट्टि पनि यस्तै दह्रो सुकाएछन्। यतापट्टि भनेको माछाको धन्दा नै हुन्छ कि। र म एउटा ऊ बोटमा मान्छेहरू आइरहेका थिए हो, देखाउनै बिर्सेँ। समुद्र बिच बिचमा आइरहेको थियो, त्यो पनि माछा मारेर आएका हुँदा होला न हौ। त्यहाँदेखि क्यामेरा पनि के भयो भयो त्यतिखेर हो। यी यहाँनिर छ नि मान्छेहरू, ल हेर्नुहोस्, ऊ गए, ऊ गयो फर्काएर बोट लिएर। यिनीहरू माछा मार्नेवाला हुन् हो, बोट लिन आएका रहेछन् हो, माछा होलान् कतै, त्यसैले यस्तो छ यिनीहरूको चाला। र धेरै टाढा छ क्या, एउटा बोट देखिरहेको छ, माछा मार्दै होला त्यहाँ। अब कति टाढाको देखिन्छ कि देखिँदैन। यो झन्डा छ, योभन्दा धेरै उता छ क्या।
मेरो आँखाले चाहिँ देखिरहेको छ, क्यामेराले किन देखिरहेको छैन? ऊ कालो देखिरहेको छ हो, त्यो हो। लगभग अब आफै सोच्नु त्यो किलो मिल्न। ल यसो गर्दा देखिँदै देखिँदैन, आँखाले पनि थोरै देखिरहेको छ। त्यो पनि हो। यहाँनिर चाहिँ बोर्ड हाल्दैछन्, यिनीहरूको तलपट्टि मोटर लगाएको हुन्छ नि, त्यो भएको कारणले यसको काम रहेछ। यतापट्टिको फोहोर सोहोर छोइने काम, यतापट्टि यसले चाहिँ अनि दर भेन्चिस गर्ने भयो। र यो पुरै भाडा हो। म अघि रोडमा आएको थिएँ भने अहिले चाहिँ रोडको बाहिर आइदिइरहेको छु। मैले अघि भने लास ल्याएको थियो हो, उतापट्टि यसको उतापट्टि। अहिले यता पनि जलाउँछन् भने उता त दुईवटा छन्, एकैचोटि एउटा लास मात्रै जलाउन मिल्छ नि एक ठाउँमा, 3-4 लास होला हो करेन्टद्वारा। तर यहाँ चाहिँ दुईवटा ठाउँमा दुईवटा धुवाँ आउने बनाएको छ। म अहिले समुद्रको छेउमा ब्याक साइडबाट आउँदैछु, रोडबाट आएन। किन भन्नुहुन्छ भने म भिडियो र यो माछा देखाउँछु भनेर आएको, त्यो भएको कारणले। र मैले पनि पसिना साह्रै छ गाइज हो, हातमा फुल लिएकै छु, यी पुरै दुईवटा माला। र मेरो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ। बाँकी भिडियोमा अवश्य नै आउनेवाला छु यस्तै रमाइला। र माछा के कस्ता लाग्यो सुकाएको तरिका हो, र माछा चाहिए सम्पर्क गर्नुहोला मलाई, सुको माछा म पठाइदिनेछु तपाईँहरूलाई भन्दै यो भ्लगबाट यहीँनिर छुट्टिनेछु। र म पनि गर्मी धेरै छ, अब दौडिनुपर्छ। Bye guys.